एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
कमाडी एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
धन्यवाद साथीहरू सबैलाई। आजको यस कार्यक्रममा हामी आइदिनु भएकोमा र आज हाम्रो भित्र प्रज्ञा प्रतिष्ठानमा सबै साथीहरूलाई बसिदिई हामीले अरू कार्यक्रम पनि भव्य साथका सफल बनाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र आजको कोण सभा यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
आदरणीय साथीहरू, जति साथीहरूले झन्डा बोक्नु भएको छ, पार्टीको झन्डा, राष्ट्रिय झन्डा, कृपया यहाँ एक ठाउँमा यो गाडीको पश्चिमपट्टि यो खाली ठाउँमा जम्मा गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सबै झन्डाहरू कलेक्सन गरिदिनु होला। आदरणीय साथीहरू, सबै हाम्रो यो साझा सम्पत्ति हो, यसको हामी संरक्षण गर्नुपर्छ। फेरि पनि हामीलाई काम लाग्छ यो झन्डा खाली ठाउँमा कृपया सङ्कलन गरेर राखिदिनु होला। धन्यवाद।
नेत्री, आम ट्रेड युनियन फेडरेसनका इन्चार्ज, पार्टी उपमहासचिव धनकुमारी मगरजीलाई विशेष अतिथिको लागि हार्दिक आग्रह गर्दछु। विशेष अतिथिको रूपमा पार्टीका उपमहासचिव लोकप्रिय युवा नेता सुधीर यादवजीलाई मञ्चमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्दछु। एकचोटि जोरदार तालीले सबैलाई। पार्टीका केन्द्रीय सचिव मध्य प्रदेशका अध्यक्ष उमेश कुशवाहाजीलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह।
सम्पूर्ण जनमानसहरूमा स्वागतम, स्वागतम, स्वागतम। हामीले धेरै कुराहरू गर्नुपर्ने छैन, हजुरहरू सबैले मनन गरिरहनु भएकै कुरा हो। हाम्रो देश नेपालमा राजनीति कारणले गर्दा हाम्रो देशमा समस्या समस्या उत्पादन भइरहेको छ। यस देशमा नेताहरूले आफ्नो सत्ता बचाउनको निमित्त आफ्नो सत्ताको मात्रै प्रयोग गरेर आफूहरू मात्रै सत्ताको खेल खेलेर अगाडि बढिरहेका छन्। तर हाम्रो देश नेपालमा हामी पीडित जनताहरू, हामी गरिब जनताहरू एउटा कामको लायक भइरहेका छैनौँ। हाम्रो देश दिनदिनै बिग्रिरहेको छ। हामीले कतिवटा आन्दोलनहरू हेऱ्यौँ, सबै जनताहरू यो आसै आसमा 2046 सालको जनआन्दोलनमा पनि धेरै जनताहरू अगाडि रोडमा उत्रिनु भएको थियो, तर पनि केही भएन। 62-63को आन्दोलनमा पनि कति धेरै जनताहरू सडकमा उभिनु भएको थियो। ती जनताहरूलाई लागेको थियो यो अहिलेको लोकतन्त्रले नेपाली जनताको आशा भरोसा र दियोको बत्ती बनेर काम गर्नेछ। तर यसको विडम्बना हामीले आज बुझिरहेका छौँ। हाम्रो नेपालमा गणतन्त्र आएको छैन, लोकतन्त्र आएको छैन, यो त मात्रै दलतन्त्र आएको छ। यो ठुला पार्टीहरूको दलतन्त्रमा मात्रै सीमित भइरहेको छ। जस कारणले गर्दा हाम्रो देशमा रहेको यो जनताहरू पीडित हुँदै बसिरहनु परेको अवस्था छ। दिनदिनै भ्रष्टाचार बढिरहेको छ। सरकार पछिको मनपरी करले गर्दाखेरि व्यापार व्यवसाय उद्योगहरू सबै बन्द भइरहेको छ र महिलाहरू पनि पीडित भएर बसिरहनु परेको छ। जताततै हत्या हिंसा बढिरहेको छ, महिलाहरू बलात्कार हुन परिरहेको छ, विदेशमा बेचिन बाध्य भइरहेको छन्। हाम्रो नेपालमा भएका युवाहरू नेपालमा नबसिकन विदेशमा पलायन हुनलाई बाध्य भइरहेका छन्। यो हाम्रो नेपालको शिक्षित युवाहरू किन विदेश हुन परेको छ त भन्दा यो मेन कारण भनेको यी सत्ताधारी सरकारहरूले नेपाली युवाको लागि केही रोजगारी नदिएर हो र शिक्षा प्रणालीमा केही पनि सुधार नगरेको कारणले गर्दा दिनदिनै हाम्रा युवा युवतीहरू विदेश हुन बाध्य भइरहेका छन्। यी कुराहरूले मनन गर्नु परेको कुरा छँदैछ। र यसै गरी म एउटा कुरा राख्छु, हामी आधा धरती आधा आकाश ढाक्ने हामी महिला सबैले देखिरहेका छौँ। जनसङ्ख्याको आधारमा 51-52% महिलाको छ, तर महिलाहरूलाई काममा मात्रै युज गर्छन्। यो पितृसत्तात्मक देश हो। हामीले विचार गर्दै आइरहेका छौँ धेरै वर्ष पहिलादेखि। संविधानमा तय गरेको छ नेपाली महिलाहरूलाई 33% अधिकार सुनिश्चित गर्ने भनेर, तर खोइ कहाँ छ 33%? कहाँ छ 33%? छैन। तर पनि हामी महिलाहरू मक्ख परेका छौँ, हामीलाई संविधानमा 33% लेखेको छ भनेर। तर हामी मक्ख पर्ने होइन। हाम्रो अधिकार त 52%बाट झारेर अधिकार राख्नुपर्छ। म यो अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले दिनदिनै विभिन्न पीडाहरू बोकेर आइरहेका छौँ, तर अब तपाईँहरू नेपाली जनताहरू कोही किचित खानु पर्दैन कि यी नेताहरूले केही गरेनन् भनेर मनमा तितो लिनु पर्दैन। अब हाम्रो आम जनता पार्टी जुन हाम्रो आदरणीय माननीय पूर्व मन्त्री प्रभु शाहजीले लिड गरेर आइरहनु भएको छ, उहाँले यो देशको अनुहार फेर्नुहुन्छ, फेर्नुहुन्छ, फेर्नुहुन्छ। यसको यो आन्दोलनमा हामीले साथ दिउँ। सबैलाई म अपिल गर्दै हाम्रो अभियानमा सबैले साथ दिएर यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली जनताहरू एक भएर हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर घर घरबाट, टोल टोलबाट, बस्ती बस्तीबाट उठेर यो अहिलेको नेपाल सरकारलाई खबरदारी गर्नु परेको छ। म भन्छु, दलाल दलतन्त्रको भण्डाफोर गरौँ, सरकार पछिको मनपरी कर आतङ्क गरौँ, तेस्रो जनआन्दोलन सफल पारौँ। आम जनता पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हस्, नमस्कार।
नेत्री, आम ट्रेड युनियन फेडरेसनका इन्चार्ज, पार्टी उपमहासचिव धनकुमारी मगरजीलाई विशेष अतिथिको लागि हार्दिक आग्रह गर्दछु। विशेष अतिथिको रूपमा पार्टीका उपमहासचिव लोकप्रिय युवा नेता सुधीर यादवजीलाई मञ्चमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्दछु। एकचोटि जोरदार तालीले सबैलाई। पार्टीका केन्द्रीय सचिव, मध्य प्रदेशका अध्यक्ष उमेश कुशवाहाजीलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह।
सम्पूर्ण जनमानसहरूमा स्वागतम, स्वागतम, स्वागतम। हामीले धेरै कुराहरू गर्नुपर्ने छैन, हजुरहरू सबैले मनन गरिरहनु भएकै कुरा हो। हाम्रो देश नेपालमा राजनीति कारणले गर्दा हाम्रो देशमा समस्या समस्या उत्पादन भइरहेको छ। यस देशमा नेताहरूले आफ्नो सत्ता बचाउनको निमित्त आफ्नो सत्ताको मात्रै प्रयोग गरेर आफूहरू मात्रै सत्ताको खेल खेलेर अगाडि बढिरहेका छन्। तर हाम्रो देश नेपालमा हामी पीडित जनताहरू, हामी गरिब जनताहरू एउटा कामको लायक भइरहेका छैनौँ। हाम्रो देश दिनदिनै बिग्रिरहेको छ। हामीले कतिवटा आन्दोलनहरू हेऱ्यौँ, सबै जनताहरू यो आशै आशमा 2046 सालको जनआन्दोलनमा पनि धेरै जनताहरू अगाडि रोडमा उत्रिनु भएको थियो, तर पनि केही भएन। 62-63को आन्दोलनमा पनि कति धेरै जनताहरू सडकमा उभिनु भएको थियो कि जनताहरूलाई लागेको थियो यो अहिलेको लोकतन्त्रले नेपाली जनताको आशा भरोसा र दियोको बत्ती बनेर काम गर्नेछ। तर यसको विडम्बना हामीले आज बुझिरहेका छौँ। हाम्रो नेपालमा गणतन्त्र आएको छैन, लोकतन्त्र आएको छैन, यो त मात्रै दलतन्त्र आएको छ। यो ठुला पार्टीहरूको दलतन्त्रमा मात्रै सीमित भइरहेको छ, जस कारणले गर्दा हाम्रो देशमा रहेको यी जनताहरू पीडित हुँदै बसिरहनु परेको अवस्था छ। दिनदिनै भ्रष्टाचार बढिरहेको छ। सरकार पछिको मनपरी करले गर्दाखेरि व्यापार व्यवसाय उद्योगहरू सबै बन्द भइरहेको छ र महिलाहरू पनि पीडित भएर बसिरहनु परेको छ। जताततै हत्या हिंसा बढिरहेको छ, महिलाहरू बलात्कार हुन परिरहेको छ, विदेशमा बेचिन बाध्य भइरहेको छन्। हाम्रो